सुनको आँसु। धौलागिरी हिमालको फेदमा एउटा सानो सुन्दर गाउँ थियो, मालुङ। यो गाउँ पहाडको घाम, हावा र खोला झरनाको मिठासले भरिएको थियो। गाउँमा मानिसहरू सरल, परिश्रमी र आपसमा माया गर्ने स्वभावका थिए। तर त्यही गाउँको कुनामा एउटा ठुलो घर थियो, धनी व्यापारी हिराकाजीको। हिराकाजीसँग धेरै जग्गा, गाईबस्तु र सुनचाँदी थियो, तर उसको मनमा दया थिएन। हरेक गरिबलाई हेप्थ्यो, अरूको दुःखमा हाँस्थ्यो अनि आफूलाई संसारको सबैभन्दा बलियो मान्थ्यो। गाउँमा एउटा गरिब परिवार थियो। बुवा गङ्गाराम, आमा मुनमाया र सानी छोरी। गङ्गाराम हर दिन खेतमा काम गर्थे। आमा घरमा सुत्केरी बुढाबुढी र छिमेकीको हेरचाह गर्थिन्। सानी छोरी सानी भए पनि उसको मन असाधारण थियो। ऊ पशुपक्षीहरूसँग कुरा गर्थे, हावालाई गीत सुनाउँथे अनि फुलसँग खेल्दै म तपाईँको सधैँ साथी हुँ भन्थे। गाउँका सबैले भनिरहेका हुन्थे, नानी साँच्चै स्वर्गकी छोरी हो, उसको हाँसोले गाउँमा उज्यालो आउँछ। एक वर्ष यस्तो आयो, पानी परेन, खेत सुक्न थाले, नदी सुक्यो, बोटबिरुवा मरे, मान्छेहरू आकाशमा हेरिरहेका। बादल आउँथे तर पानी पर्दैनथ्यो। गाउँमा रुवाबसी सुरु भयो। सबै देउतालाई पुकार्दै थिए। त्यही बेला नानी मन्दिरको अगाडि आएर बसिन् र हात जोडेर भनिन्, हे भगवान, म त सानो छु, तर यदि मेरो माया साँचो छ भने यो गाउँलाई पानी दिनुहोस्। त्यसै बेला उसका आँखाबाट आँसु आए र त्यो आँसु माटोमा परेपछि चमत्कार भयो। जहाँ आँसु झऱ्यो त्यहाँ सुन जस्तो चम्किलो फुल पलायो। गाउँका मानिसहरू दौडेर आए, सबै अचम्मित भए। भोलिपल्टसम्म त्यो कुरा गाउँभर फैलियो। हिराकाजीले पनि सुने अनि मनभित्र लोभ पलायो। उसले आफै नानीको घरमा गएर भन्यो, तिम्रो छोरी चमत्कारी रहेछ, मेरो घरमा राख्छु। उसले आँसु बगायो भने त्यो सुन मसँग राख्नेछु अनि म तिमीलाई धन दिनेछु। गङ्गाराम र मुनमाया गरिब थिए, डरले हुन्न भन्न सकेनन्। त्यसपछि नानीलाई हिराकाजीको घरमा पुर्याइयो। हिराकाजीले नानीलाई कहिल्यै न्यानो बोलेनन्। उसलाई कठोर काम गराउँथ्यो। बिहानदेखि बेलुका खेत जोत्ने, कपडा धोइदिने, खाना बनाउने। नानी थाक्थी, कहिलेकाहीँ लुकीछिपी रुन्थी र उसको आँसु झर्दा सुनको दाना बन्ने गर्थ्यो। हिराकाजी रातभर त्यो सुन जम्मा गर्थ्यो अनि गर्वले भन्थ्यो, अब म राजाभन्दा धनी हुन्छु, यसरी सुनको वर्षा हुनेछ। तर नानीको मुटु टुक्रिँदै गइरहेको थियो। ऊ प्रार्थना गर्थे, हे भगवान, यदि न्याय छ भने मेरो आँसु केवल लोभीको लागि होइन, निर्दोषको लागि झरुन्। एक रात आकाशमा कालो बादल उठ्यो, बिजुली चम्कियो, हावा तुफान जस्तो चलेको थियो। हिराकाजीको सुनले भरिएको घरमा बत्ती निभ्यो। नानी कोठाको कुनामा बसेर रोइरहेकी थिइन्। आँसु झर्दा सुन होइन, सेतो उज्यालो बल्न थाल्यो। अचानक एउटा आवाज आयो, नानी, तिम्रो आत्मा पवित्र छ, म तिमी बाँधिनु पर्ने छैन, अब तिमी बाँधिनु पर्ने छैन। त्यसपछि नानीको शरीरबाट उज्यालो निस्कियो र ऊ बिस्तारै आकाशतिर उडिन्। हिराकाजी दौडेर बाहिर आए, तर केही देखेन। उसको घरमा आगो लाग्यो। सुनका दानाहरू पानीमा पग्लिएर हराए। भोलिपल्ट गाउँका मानिसहरू पुगे। जहाँ नानीको आँसु झरेको थियो त्यहाँ हरियो बगैँचा पलाएको थियो। मधुर पानीको मुहान बगेको थियो, जसको पानी पिउँदा रोग निको हुन्थ्यो। गाउँले त्यो ठाउँलाई नानीको आँसुको पोखरी भनेर मान्यता दियो। हिराकाजी पछ्याउँदै आए, रोएर भने, मैले सुनको लोभमा स्वर्गकी छोरीलाई पीडा दिएँ, अब यो बगैँचामा म दिनभर सफा गर्नेछु। त्यसपछि ऊ बदलियो। उसले आफ्नो सम्पत्ति गरिबलाई बाँडिदियो र गाउँको सेवा गर्न थाल्यो। पानीको मुहानले खेतहरू हरिया भए, गाउँ फेरि रमायो।
हरेक वर्ष असारमा गाउँलेहरू नानीको सम्झनामा मेला गर्थे। बुढाबुढीहरू बच्चाहरूलाई सुनाउँथे। जब मन सफा हुन्छ तब आँसु पनि चमत्कारी हुन्छ। नानीको मन अहिले पनि हिमालको हावा, खोला र फुलको सुगन्धमा सुनिन्छ र जब वर्षाको पहिलो थोपा झर्छ, गाउँका बालबालिकाले भन्छन्, नानी फर्किन् फेरि पानी ल्याउन। लोभले आत्मालाई अन्धो बनाउँछ, तर निर्दोष हृदयले संसारमा चमत्कार ल्याउँछ। साँचो सम्पत्ति धन होइन, करुणा, प्रेम र सत्य हो।